हेलो एभ्रिवान, नमस्ते, नमस्कार, कोनिचिवा, welcome back again, welcome back to my new video। आजको यस नयाँ इन्फर्मेटिभ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा रहेर जापानको 2025 अप्रिल इन्टेकको युनिभर्सिटीको सिओईसँग सम्बन्धित रहेर यो अप्रिल इन्टेक 2025 को युनिभर्सिटीहरूको सिओई कहिले आउँछ, यो युनिभर्सिटीहरूको सिओई आउन चाहिँ किन ढिला भइरहेको छ र युनिभर्सिटीहरूको 2025 को अप्रिल इन्टेकको सिओई सक्सेस रेट चाहिँ के कति छ भन्ने कुराहरू आजको यस भिडियोमा म तपाईहरुलाई भन्ने छु। जुन कुराहरू चाहिँ तपाईहरुले मलाई अघिल्लो अघिल्लो भिडियोहरूको जापानिज ल्याङ्ग्वेज स्कुलहरूको सिओई अपडेटहरूको भिडियो राख्दाखेरि चाहिँ तपाईहरुले कमेन्टमा आएर युनिभर्सिटीहरूको सिओई अपडेट चाहिँ के छ, सक्सेस रेट कति छ, कहिले आउँछ भन्ने खालका प्रश्न जिज्ञासाहरू राख्नु भएको थियो। त्यही भएर आजको यस भिडियो बनाउँदैछु। तपाईहरु पनि युनिभर्सिटीहरूको लागि सिओई एप्लाई गरेर कुरेर बस्नु भएको छ भने यो भिडियो इन्डसम्म रहेर हेर्दै गर्नुहोला। फर्स्ट अफ अल त हामीले जापानको युनिभर्सिटीको अप्रिल इन्टेक 2025 को सिओई कहिले आउँछ भन्ने बुझ्नु अघि एउटा कुरा बुझ्न जरुरी हुन्छ। त्यो भनेको चाहिँ जापानको चाहिँ हरेक इन्टेकको चाहिँ सिओई चाहिँ इन्टेकभन्दा चाहिँ 1.5 महिना अघिदेखि आउन सुरु हुने गर्छ। यो भनेको जापानिज ल्याङ्ग्वेज स्कुल अर्थात् यहाँको जापानको निहोङ्गो गाक्कोहरूको सिओई आउने डेट हो, जुन चाहिँ अप्रिल इन्टेक 2025 को चाहिँ केही स्टुडेन्टहरूको आइसक्यो भने केही स्टुडेन्टहरूको आउने क्रममा छ अझै पनि। यो 1.5 महिना अघिदेखि आउने रुल्स भनेको चाहिँ जापानको यहाँको निहोङ्गो गाक्को जापानिज ल्याङ्ग्वेज स्कुलहरूको लागि चाहिँ फलो हुने गर्छ। अब तपाईहरुलाई यति भन्दै गर्दा लाग्न सक्छ यो युनिभर्सिटीहरूको सिओई चाहिँ कहिले आउँछ त भन्ने लाग्न सक्छ। यो युनिभर्सिटीहरूको सिओईको कुरा गर्नुपर्दा चाहिँ यो युनिभर्सिटीहरूको सिओई आउने फिक्स डेट भन्ने चाहिँ हुँदैन। एउटा कुरा म तपाईहरुलाई भन्न चाहन्छु, यो युनिभर्सिटीहरूको सिओई चाहिँ कुनै युनिभर्सिटीहरूको चाहिँ केही अघि आउँछ भने केही युनिभर्सिटीको अलिक ढिलो पनि आउने गर्छ। यो अप्रिल इन्टेक 2025 को नै युनिभर्सिटीको सिओईको कुरा गर्नुपर्दा चाहिँ केही युनिभर्सिटीहरूको चाहिँ यो निहोङ्गो गाक्कोहरूको भन्दा पनि अगाडि नै आइसकेको पनि छ जापानको केही युनिभर्सिटीहरूको चाहिँ भने केही युनिभर्सिटीको अझै आउँदैछ भने केही धेरै जसोहरूको चाहिँ बाँकी नै छ सिओईहरू आउनको लागि। र अर्को एउटा फ्याक्ट कुरा पनि यो युनिभर्सिटीहरूको सिओईसँग सम्बन्धित रहेको एउटा अर्को फ्याक्ट कुरा पनि तपाईहरुलाई म भनिदिइहाल्छु। यो युनिभर्सिटीहरूको सिओई चाहिँ एउटै युनिभर्सिटीहरूमा एउटै इन्टेकमा एप्लाई गरेको स्टुडेन्टहरूको पनि सँगै आउँछ भन्ने चाहिँ हुँदैन। जुन चाहिँ यहाँको जापानिज ल्याङ्ग्वेज स्कुलहरूको चाहिँ एउटै कलेजहरूमा एप्लाई गरेको चाहिँ सँगसँगै आउने गर्छ नर्मल्ली भने चाहिँ यो युनिभर्सिटीहरूको सिओई चाहिँ एउटै युनिभर्सिटीमा सिओई एप्लाई गरेको एउटै इन्टेकमा एप्लाई गरेको स्टुडेन्टहरूको पनि सँगै आउँदैन। केहीको अघि आउँछ भने केहीको पछि पनि आउने गर्छ। एउटै युनिभर्सिटीको सिओई आउने फरक चाहिँ 1-1.5 महिनाको फरकमा पनि एउटै युनिभर्सिटीमा एउटै इन्टेकमा एप्लाई गरेको स्टुडेन्टहरूको त्यो सिओई आउने फरक पनि भइरहेको हुन्छ, यो भइरहेको पनि छ। मैले नै चिनेको अर्थात् भनौँ मलाई युट्युबबाट चाहिँ कन्ट्याक्टमा आएको अघिल्लो अक्टोबर इन्टेकमा एप्लाई गर्ने स्टुडेन्ट एउटा भाइले चाहिँ भन्दै थिए, मेरो साथीहरूको चाहिँ एक महिना अगाडि नै आइसक्यो भने मेरो चाहिँ अझै पनि आउन बाँकी नै छ, आएकै छैन, यो मेरो त सिओई नै कता हरायो, अब चाहिँ म यो क्यान्सल गरिदिएर जापानिज ल्याङ्ग्वेज स्कुल निहोङ्गो गाक्कोहरूको लागि एप्लाई गर्नु पर्यो भनेर भन्दै हुन्थ्यो। र मैले चाहिँ भनेको थिएँ तपाईँ कुर्नुहोस्, यस्तै हुने गर्छ, मेरो अरू अरू साथीहरूको पनि यस्तै भएको थियो भनेर भनेको थिएँ। र उसको पनि एक हप्ता दुई हप्ता लागेर चाहिँ सिओई आएको थियो। र यस्तै यस्तै केसहरू हुने गर्छ युनिभर्सिटीहरूको सिओईमा चाहिँ तलमाथि पर्न सक्छ, एउटै युनिभर्सिटीहरूमा एप्लाई गरेको पनि फरक फरक टाइमहरूमा आउने गर्छ। किन ढिला हुने गर्छ, यस्तो किन फरक फरक आउने गर्छ भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा नभए तापनि यहाँको युनिभर्सिटीहरूमा चाहिँ एकदमै विद्यार्थीहरूको चाप एकदमै धेरै हुने र विद्यार्थीहरूको यहाँनिर चाहिँ युनिभर्सिटीहरूमा विद्यार्थीहरू धेरै भएकाले यो चाप धेरै भएकाले अलिकति युनिभर्सिटीहरूलाई विद्यार्थीहरूको अलिकति वास्ता चासो नहुने कारणले पनि यस्तो हुन्छ जस्तो मलाई लाग्छ। र यो युनिभर्सिटीहरूको चाहिँ नेपालको टियुकै जस्तो यो कहिले परीक्षा हुने, कहिले रिजल्ट आउने, कहिले सिओई आउने, कहिले के हुने भन्ने एउटा फिक्स सेड्युल नै हुँदैन। जस्तो नेपालमा पनि एउटा टियुको चाहिँ हुने गर्छ, त्यो यस्तै हुने गर्छ यहाँको युनिभर्सिटीहरूमा पनि। त्यसै गरी बुझ्नु होला। विद्यार्थीहरू धेरै भएर चाहिँ यो युनिभर्सिटीहरूले चाहिँ अलिकति किस्ता किस्तामा मगाइरहेको पनि हुन्छ। यो तपाईँहरू पनि सिओई अरू साथीहरूको एउटै इन्टेकमा एउटै युनिभर्सिटीमा आए के अरे एप्लाई गरेको एउटै साथीहरूको चाहिँ आयो मेरो आएन भनेर यस्तो चाहिँ नलिनु होला। यो किस्ता किस्तामा चाहिँ युनिभर्सिटीहरूले चाहिँ विद्यार्थीहरू ल्याइरहेको हुन्छ, विद्यार्थीहरू एकदमै धेरै हुने भएकाले गर्दाखेरि।
अब सिओई सक्सेस रेटको कुरा हुन्छ। अब यो सिओई सक्सेस रेट चाहिँ कति छ भन्ने चाहिँ तपाईहरुलाई पनि जिज्ञासा हुन सक्छ। यो मैले देखेको बुझेको अनुसार चाहिँ यो युनिभर्सिटीहरूको सिओई ढिला भए तापनि, अलिकति कुर्नु परे तापनि यो युनिभर्सिटीहरूको सिओई चाहिँ अघिल्लो अघिल्लो इन्टेकहरूको हेर्दा चाहिँ यो सक्सेस रेट चाहिँ राम्रै नै देखिन्छ। यहाँ निहोङ्गो गाक्कोहरूको भन्दा पनि राम्रै आइरहेको हुन्छ। ढिलो भए तापनि, कुर्न लाए तापनि यो युनिभर्सिटीहरूको सिओई सक्सेस रेटको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो छ। अब भनेको चाहिँ यो युनिभर्सिटीको सिओई चाहिँ यो मार्च लास्ट अर्थात् अप्रिलको सुरु सुरुमा चाहिँ लगभग सबै युनिभर्सिटीहरूको चाहिँ आइसक्छ जस्तो मलाई लाग्छ। यो अघिल्लो इन्टेकहरूमा पनि अप्रिल इन्टेकमा आउने स्टुडेन्टहरूको चाहिँ उनीहरूको जापान आउने बेलासम्म चाहिँ युनिभर्सिटीहरूको चाहिँ लगभग लगभग दिइसकेको हुन्थ्यो प्रायः सबै युनिभर्सिटीहरूले। अब तपाईँहरूको पनि अलिकति कुर्नु होला, अब सिओई आउँछ, हरेस नखानु होला। अब केही अपडेटहरू आएछ भने म भिडियोहरू बनाएर तपाईँहरूलाई भन्ने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। केही नबुझेको छ भने कमेन्ट गर्नु होला। भिडियो हेर्नुभएकोमा thank you very much. Bye bye, फेरि अर्को भिडियोमा भेटौँला।